आजको यस भिडियोमा सपनामा अपरिचित अर्थात् आफूले नजानेको नचिनेको व्यक्ति देखिएमा त्यसले के कुराको संकेत गर्दछ भन्ने कुरा बताउने छु। पुरा भिडियो हेर्नुहोला। सामान्य रूपमा सपनामा अपरिचित व्यक्तिलाई भेट्नु अथवा देख्नुलाई स्वप्नशास्त्रले राम्रो मान्दछ। यस्तो सपना देखिन्छ भने नजिकको समयमा शुभ समाचार प्राप्त हुने, आफ्नो जीवनमा सकारात्मक परिवर्तन आउन सक्ने र नयाँ अवसर पनि मिल्न सक्ने संकेत गर्दछ। त्यस्तै प्रकारले सपनामा कुनै अपरिचित मान्छेसँग आफूले कुरा गर्दै गरेको देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले आफ्नो जीवनमा लामो समयदेखि चलिरहेको समस्या हट्न सक्ने र मनमा केही प्रसन्नता मिल्न सक्ने संकेत गर्दछ। यदि सपनामा अपरिचित मान्छेलाई फोहोर लुगामा अथवा धुलो मैलो लागेको कपडामा देखिन्छ भने यो त्यति राम्रो सपना होइन। यसले नजिकको समयमा कुनै आर्थिक समस्या आउन सक्ने, नजिकको मान्छेसँग वादविवादमा पर्न सकिने र केही मानसिक चिन्ता बढ्न सक्ने संकेत गर्दछ। यस्तो सपना देखिन्छ भने आफू सजग हुँदा राम्रो हुँदछ। त्यस्तै प्रकारले सपनामा आफ्ना साथीभाइहरूको बीचमा अथवा आफ्नो परिवारको बीचमा आफूलाई अपरिचित जस्तो महसुस गरिएको देखिन्छ भने यो त्यति राम्रो सपना होइन। यसले नजिकको समयमा दुःखको महसुस गर्न पर्ने अथवा दुःखद समाचारले मनमा चिन्ता आउन सक्ने संकेत गर्दछ। यस्तो सपना देखिन्छ भने पनि सजग हुँदा राम्रो हुँदछ। त्यस्तै प्रकारले सपनामा अपरिचित व्यक्ति अथवा कुनै मान्छेसँग आफूले प्रेम गरेको देखिन्छ भने यो त्यति राम्रो सपना होइन। यसले आफूमा आत्मविश्वासको कमी भएको र जीवनमा केही आफूले सोचे जस्तो कुरा भइ नरहेको संकेत गर्दछ। यस्तो सपना देखिएमा मानसिक स्वास्थ्य बिग्रन सक्ने अथवा डिप्रेसनमा परिन सक्ने सम्भावना भएको हुनाले सजग हुँदा राम्रो हुँदछ। हजुरहरूले पनि यस्ता किसिमका कुनै पनि सपनाहरू देख्नुभएको छ भने हाम्रो भिडियोहरूमा कमेन्ट गर्न सक्नुहुन्छ, जसको उत्तर हामीहरूले जति सको छिटो दिने कोसिस गर्नेछौँ।
पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरु जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।